लासो फ्याफुल्जी, टाइस्तिले। म खेम्बो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट, र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक हो। फेरि पनि तपाईँहरूको सामुन्ने चाहिँ म एउटा भिडियो लिएर चाहिँ प्रस्तुत भएको छु। यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ के रहेको छ भन्दाखेरि, अब तपाईँहरूले हिजोको दिनमा मेरो भिडियोहरू पनि एकदम मन पराइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै थुजेछे छ तपाईँहरूलाई। र आज चाहिँ म के भन्न गइरहेको छु भन्दाखेरि, अस्ति अब हाम्रो नेपालमा चाहिँ एकदमै भव्य सभ्य रूपमा चाहिँ अब सबैजनाले जनैपूर्णिमाको दिन अब रक्षाबन्धन यताउति सबै उहाँहरूले मनाउनु भएछ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, मेरो मनको विचार है, मेरो मनमा चाहिँ यस्तो विचारहरू आयो, त्यो विचार चाहिँ म तपाईँहरू सामुन्ने चाहिँ पोखाउन गइरहेको छु। त्यो मैले सोचेको विचार चाहिँ राम्रो हो कि होइन, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। मेरो विचार मनमा चाहिँ त्यस्तो आयो। अब आफ्नो एउटा विचार हुन्छ, सबैजनालाई आफ्नो सबैको एउटै हुन्छ भन्ने छैन, तर मेरो विचारमा चाहिँ त्यस्तो आयो। यो चाहिँ म तपाईँहरूले सेयर गर्नु गइरहेको छु। तपाईँहरूले चाहिँ कस्तो लाग्यो अनि कमेन्टमा तपाईँहरूले चाहिँ अनि भन्नुहोला। मन पऱ्यो भने साथीभाइ यताउति सबैजनालाई सेयर गर्नुहोस् है। भिडियो चाहिँ के छ भन्दाखेरि एकदमै ध्यान दिएर सुन्नुहोस् है, यो भिडियो चाहिँ एकदम राम्रो छ। मेरो साइडपट्टि बसेर चाहिँ तपाईँहरू यो सोच्नुहोस् है, हो कि होइन भनेर। किन भन्दाखेरि हिजोको दिनमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ सबै बौद्ध धर्मको मात्रै पवित्र स्थलहरू थियो हिजोको दिनमा चाहिँ। पछि चाहिँ अब हाम्रो नेपाल देशमा चाहिँ हिन्दूले चाहिँ अब अलिकति अब हामीलाई हिन्दू धर्म चाहिँ अब जस्तै अब हाम्रो तामाङ समुदायहरू चाहिँ एउटा लादिएको, जबरजस्ती मनाउन लगाएको जस्तो देख्ने रहेछु मैले। जस्तै अब धार्मिक, के भन्छ यसलाई चाहिँ, धर्मले पेलेको जस्तो, धर्म मनाउन लगाएको जस्तो कस्तो रहेछ भन्दाखेरि, हिजोको दिनमा त अब हाम्रो तामाङ समुदायलाई चाहिँ जागिर खान दिएन, पढ्नै दिएन, सबै वञ्चित गर्यो। त्यसपछि चाहिँ के रहेछ त भन्दा अहिले मैले यसो मेरो विचारमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ अब जनैपूर्णिमा मनाउनु भयो, त्यो दिनमा चाहिँ मेरो मनमा चाहिँ खिन्न लाग्यो। किनकि म चाहिँ तामाङ समुदायलाई चाहिँ मात्र होइन, सबैलाई परिवर्तन गर्छु भनेर अध्ययन गरेर आएको, तर विशेष त तामाङ समुदायले चाहिँ मेरो मन अलिकति खिन्न हुने रहेछ। किनकि म एउटा तामाङ भएको नाताले त्यो बन्छ पनि होइन, मैले छुट्याएको त होइन। तर के आयो त भन्दाखेरि, नेपालमा चाहिँ हाम्रो बालबालिकाहरूलाई पनि म चाहिँ हाम्रो सबैले बुद्धत्व प्राप्त होस् भनेर चाहिँ मार्गदर्शन परिवर्तन गर्दै हिँड्छु। तर के गर्ने रहेछ भन्दाखेरि राज्यले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ नाबालिग बच्चा, केही सोच्न नसक्ने बच्चाहरूलाई चाहिँ स्कुलमा गएर कृष्ण बनाइदिने। म चाहिँ बुद्ध बनाउँछु भन्दै हिँड्छु, उहाँहरूले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ सबै कृष्ण बनाइदिने। हेर्नुहोस् न, त्यस्तो मानसिकता चाहिँ यस्तो उनीहरूले हालिदिने रहेछ कि बच्चाले कृष्ण बनाइदिइहाल्ने। अब हेर्नुहोस्, अब हाम्रो चेलीबेटीहरूलाई पनि माता बनाइदिने। अब तिज आउँछ, पार्वती बनाइदिन्छ साडी लगाएर। हेर्नुहोस् न, दर खाएर, बियर खाएर पार्वती बनाउँछ सबै। अनि शिवजीको व्रत बस्न लगाउँछ। अनि ठुलोहरूलाई चाहिँ के गराउने रहेछ भन्दाखेरि शिवजी बनाइदिने रहेछ। जनैपूर्णिमाको दिनमा चाहिँ हाम्रो तामाङ समुदायहरूले चाहिँ कुन देवता मान्ने रहेछ भन्दाखेरि चाहिँ शिवजीलाई चाहिँ पूजा गर्न जाने रहेछ। यसो सबै ढ्याङ्ग्रो बजाएर चाहिँ कुल देवता चाहिँ शिवजीलाई चाहिँ बेसरी मान्ने रहेछ, शिवजी मान्ने रहेछ। हाम्रो तामाङ समुदायले शिवजीलाई र पार्वतीलाई मान्यो भने त उसलाई मर्दाखेरि फोवा पनि लाग्दैन, बुद्धत्व प्राप्त पनि हुँदैन, घरमा विभिन्न बाधा विधा हुन्छ, अकाल मृत्यु हुन्छ, कहिले कसैको स्वास्नी मर्ने, कसैको छोरी बुहारी, कसैको छोरा नाता नातिनी, त्यस्तो घटनाहरू चाहिँ थुप्रै घटेको छ यो हाम्रो तामाङ बौद्ध धर्म मानेर शिवजी मान्न थाल्यो भने चाहिँ त्यस्तो बाधा आउँछ। तपाईँ हिन्दू धर्म नै मान्यो भने चाहिँ आउँदैन, म ग्यारेन्टी दिन्छु ल। तपाईँले चाहिँ बौद्ध धर्म चाहिँ हो भन्ने, तर भित्रभित्र चाहिँ अनि शिवजी, पार्वती अनि कृष्ण मान्यो भने चाहिँ त्यो चाहिँ हुँदैन है। मेरो विचारमा चाहिँ त्यस्तो आउने रहेछ। हेर्नुहोस् न, अब बच्चाहरू पनि कृष्ण मान्छ, आमाहरू पार्वती, बुवाहरू शिव मान्ने। अब भन्दै भन्दै गर्दाखेरि पनि अहिले हाम्रो बुद्ध पनि उनीहरूको विष्णुको नौ अवतारी भनिसक्यो। अब यस्तो त भन्छ, फापा चेम्रेसी पनि विष्णुको अवतारी हो भन्छ। भगवान् सिद्धार्थ गौतम बुद्ध चाहिँ विष्णुको नौ अवतारी रे। अब खोइ किन हो? त्यही भएर चाहिँ यो हिन्दू क्रमण भयो कि क्या हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यस्तो सोच्दाखेरि अब यो खातालाई पनि उनीहरूले हटाउन सकेन, अब खाता युज गर्दैन भनेर ढाकाको कपडाको निकाल्नु भएको छ उहाँहरूले। हाम्रो तामाङहरूले यो कुरो कहिले बुझ्ने? मेरो विचारमा चाहिँ त्यस्तो आयो है। चाहे सरकारी कार्यालयमा होस्, चाहे स्कुलमा होस्, जहाँ पनि होस्, चाहे सैनिकको उनीहरूको ब्यारेकमा होस्, मन्दिर बनाएकै हुन्छ उनीहरूको। मन्दिर जहाँ पनि, स्कुलमा पनि मन्दिर बनाएकै हुन्छ। नेपालको चाडपर्व पनि हिन्दूको संस्कारको सबै चाडपर्व राखेको छ। त्यही भएर चाहिँ कुनै पनि एउटा, चाहे हाम्रो बुद्धिस्टको नहोस्, क्रिस्चियन मुस्लिमको कुनै पनि नहोस्, त्यो त देशको त्यो राष्ट्रिय पर्व राख्ने नै होइन। त्यो त त्यो एउटा गर्व हुने खालको राख्नु पऱ्यो नि त चाडपर्वहरू पनि। तर के गर्नु, अब दुःख लाग्दो छ। त्यही भएर मेरो विचारमा चाहिँ के आयो भन्दाखेरि चाहिँ अब हाम्रो सोझो जनताहरू, त्यसमध्ये हाम्रो तामाङ समुदाय चाहिँ एकदम अशिक्षित पछाडिएको एउटा समुदाय भन्छ। हेर्नुहोस् न, बच्चाहरूले पनि कृष्ण बनाइदिने, आमाहरूले पनि पार्वती बनाइदिएर अब साउन व्रत बसेर शिवजीको व्रत बस्छ त्यहाँ साउनमा, अनि साडी लगाएर अनि छर्केतिर लगाएर नाच्छ। बुवाहरू पनि अब ढ्याङ्ग्रो बजाएर पूर्णिमाको दिनमा कता गोसाइकुण्ड, पाँच पोखरी, दुध पोखरी गएर चाहिँ अनि झाँक्री बनेर चाहिँ शिवजीले दर्शन गर्न जान्छ। अनि त्यति मात्र नभएर हाम्रो त फापा चेम्रेसी पनि उहाँको विष्णुको अवतार रे भयो भन्दैमा सिद्धार्थ गौतम बुद्ध पनि विष्णुको नौौँ अवतार हो भनिसक्यो। हामी त के गर्ने होला? म चाहिँ कति दुःख गरेर तामाङ समुदायलाई हुन त सबैलाई नै म एकदम माया गरेर आफ्नो ज्ञान गुणहरू सबै सिकाउँदै हिँड्छु। तर यो जनैपुर्णिमाको दिनमा चाहिँ त्यस्तो क्रियाकलापहरू, त्यस्तो भिडियोहरू देख्दाखेरि चाहिँ मलाई कता कता मनमा चाहिँ खिसिक्क लाग्यो जस्तो लाग्यो। धर्म भनेको एउटा बोध हुने हो, एउटा परिवर्तन हुने हो, एउटा विकास हुनुपर्छ। धर्म भनेको एउटा समाजको हित र बुद्धत्व प्राप्त गर्ने एउटा मनमा शान्ति हुने खालको चाहिँ धर्म हुनु पर्यो भन्ने चाहिँ मेरो विचार। हुन त बौद्ध धर्मको त छुट्टै छ व्याख्या भए पनि एउटा सरल रूपमा चाहिँ यसो बुझ्दाखेरि चाहिँ हेर्नुहोस् न, मान्छे बौद्ध धर्म मान्ने China, Japan, Korea, Hong Kong, Taiwan, Vietnam, Thailand, Singapore, Malaysia, चन्द्रमामा घर उनीहरूले बनाएर पनि किनिसकेको छ। अहिले पनि हामी पनि ढुङ्गे युगमा गएर बसेर चाहिँ यो चाहिँ हुँदैन जस्तो लाग्यो। त्यही भएर चाहिँ छोटो रूप चाहिँ अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, यदि तामाङ समुदायहरू प्योर बौद्ध धर्म मान्नुहुन्छ भने तपाईँले शिवजी, पार्वती, कृष्णहरू मान्नु मिल्दैन। तपाईँले एकदम भार्से आउँछ, तपाईँले एकदम बाधा आउँछ। त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ अनि हाम्रो धर्ममा मेटाएर उनीहरूको धर्म धार्मिक आतङ्क भएछ, यहाँ धार्मिक आक्रमण भएछ। हाम्रो बच्चाहरूलाई मानसिकतामा त्यस्तो हाल्छ, दिमागमा आइमाईहरूलाई त्यस्तो हाल्छ। त्यही भएर चाहिँ खाताको विरोध गरेर अहिले ढाकाको निकालिसक्यो। त्यही भएर तपाईँहरू पनि एयरपोर्ट जाँदाखेरि खातै लगेर जानुहोस् न। कतिपय तामाङले त ढाकै लगेर गइसक्यो। म त त्यो अचम्म लागिसक्यो। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मेरो मनमा है, मैले भन्न नजानेको हो कि के हो, तपाईँले यसो अलिकति विचार गर्नुहोस् न। हामी अलि अशिक्षित गरिब भएर त्यस्तो भएको हो कि जस्तो लाग्छ। अनि यो भिडियो मार्फत चाहिँ यो सबैलाई यो मैले जानकारी दिन चाहेँ। तपाईँले यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। कस्तो लाग्यो तपाईँले यसो विचार राख्नुहोस् तपाईँको पनि। अनि मेरो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्जी, टासी देलेक।